देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
AP1 टेलिभिजनमा प्रसारण भइरहेको नेपाल आइडल रियालिटी सो फेरि एकपटक विवादमा तानिएको छ। खास गरी कार्यक्रममा अतिथि बनाएर बोलाइएका गायक रामकृष्ण ढकालले दिएको अभिव्यक्तिका कारण कार्यक्रम विवादमा तानिएको हो। रामकृष्ण ढकालले आफूलाई मनपर्ने गायकको नाम नै लिएर म भोट गर्छु भनेपछि त्यसलाई जातीय रङ दिएर विवादित बनाइएको छ। उनले कार्यक्रममा हाम्रालाई होइन राम्रालाई भोट दिनुपर्छ भन्दै एकजना कलाकारको नाम लिएर उनको गायकीको तारिफ गरेका थिए। त्यसलाई लिएर केही व्यक्तिहरूले सामाजिक सञ्जालमा जातीय रूपमा रामकृष्ण ढकालले सपोर्ट गरेको भन्दै आलोचना गर्न थाले। कुरा यतिसम्म हुन थाल्यो कि सामाजिक सञ्जालमा नेपाल आइडलका सकारात्मक भन्दा नकारात्मक कुरा धेरै आउन थाले। आयोजकले यो विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने आवश्यकता ठान्यो। आयोजकले सो विषयलाई शान्त पार्न आफ्नो अफिसियल पेजमा धारणा सार्वजनिक गरेको छ। आयोजकले जातीय विवाद झिक्ने प्रतियोगी एवं कार्यक्रमसँग सम्बन्धित जो कसैलाई पनि प्रतियोगिताबाट दावेदारी खारेज गर्ने भनेको छ। त्यसबाहेक यस्ता जातीय कुरा गरेर प्रतियोगितामा आफ्नो प्रतिभा देखाइरहेका कलाकारलाई प्रभावित पार्ने काम नगर्न समेत दर्शक श्रोतालाई सचेत गराएको छ। आयोजकले नेपाल आइडल कुनै एक जाति वा समुदायको मात्रै नभएको प्रस्ट्याएको छ। नेपाल आइडलको अफिसियल फेसबुक पेज मार्फत आयोजकले भनेको छ, नेपाल आइडल एक अन्तर्राष्ट्रिय सो हो। यसको आफ्नै नियम र तरिका हुन्छ। अरू पर्दा ठिक, आफू पर्दा बेठिक र आफ्नो जात, धर्म अनि समुदायको हुँदा ठिक, अरूको हुँदा बेठिक भनी यसको दुष्प्रचार गरेर यसमा भएका देशकै आइडलहरूलाई एक समुदाय वा एक जातिमा मात्र सीमित गर्ने अधिकार कसैलाई पनि छैन। यदि कुनै प्रतियोगी वा प्रतियोगीको सम्बन्धितले त्यस्तो गरेमा सो प्रतियोगिताको दावेदारी खारेज हुन सक्छ। यदि त्यस्तो हुन गएमा त्यसको जिम्मेवारी कसले लिने? भोटिङ विशुद्ध हुन्छ, त्यही नै यसको सुन्दरता हो। कसैको सनक र अरण्य रोदनको भरमा फर्मेन्टल मिडिया लिमिटेडले नेपालको लागि भनेर यसको फर्मेट र त्यसले तोकेको नियम परिवर्तन गर्न सक्दैन। त्यसैले सोमा विवादित गराएर यदि ती प्रतिभालाई असर पर्ने भयो भने यति दुःख गरेर सफलताको यो शिखरसम्म पुगेका नेपाल आमाका यी उत्कृष्ट सन्ततिहरूको पीडाको भागीदार को बन्ने? त्यसैले सोको मजा लिउँ, मन पर्नेलाई भोट गरौँ, जिताउँ। नेपाल आइडलको गरिमालाई कुनै एक जाति वा समुदायमा नखुम्च्याउँ। AP1 र नेपाल आइडलका लागि सबै प्रतियोगीहरू एक समान छन् र रहनेछन्।